नमस्कार, प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 27 गते बुधबारको दैनिक राशिफल। श्रावण 27 गते साउन कृष्ण पक्षको अमावस्या औँसी तिथि रहेको छ। बुवाआमा नभएकाहरूले निसी बार्ने, दर्श श्राद्ध गर्ने, हलो बार्ने दिन रहेको छ। हामीहरू भने साउन 27 गते यो बुधबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल चर्चा परिचर्चा गर्नेछौँ। एउटा राशिको राशिफल 3 देखि 3.5 मिनट रहेको छ। तपाईँले आफ्नो राशिफल हेरेर सुनेर जे जस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र हामीले राशिफलको सुरुमा आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग पनि बताउनेछौँ। पञ्चाङ्ग सुनेर राशिफल सुन्नुहोला, एकदम राम्रो हुनेछ। यदि तपाईँ मसँग भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, हैन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने काठमाडौँ चाबहिलमा तपाईँले भेट गर्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको छ भने वाट्सएपमा 9821502108 यो नम्बरमा जोडिएर कल म्यासेज गरेर घरमै बसी बसी पनि सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् पहिला आजको पञ्चाङ्ग। 2083 साल श्रावण 27 गते बुधबार, तदनुसार सन् 2026 अगस्त 12 तारिक श्रावण कृष्ण पक्षको औँसी तिथि, तिष्य नक्षत्र, व्यतिपात योग, चतुष्पदकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ भने आज चन्द्रमा कर्कट राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:33 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:43 जाँदा हुनेछ। अब यो दिनभरिको शुभ अशुभ समय विशेष गरेर मध्याह्न 11:41बाट 12:08 जाँदासम्म अभिजित मुहुर्त रहेको छ। यो अभिजित मुहुर्त एकदम राम्रो छ भने 12:08बाट दिउँसो 1:47 जाँदासम्म पनि राहुकाल रहेको छ। घरबाट यात्रा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने राहुकाललाई त्याग गर्नुहोला। भने बिहान सूर्योदय भएदेखि 7:11 जाँदासम्म लाभ बेला रहेको छ। 7:11बाट बिहान 8:50 जाँदासम्म अमृत बेला रहेको छ। अब यो अमृत बेलालाई एकदम राम्रो सर्वोत्तम भनिन्छ भने बिहान 10:29बाट 12:08 जाँदासम्म शुभ समय रहेको छ। दिउँसो 3:26बाट बेलुका 5:05 जाँदासम्म चर बेला रहेको छ भने बेलुका 5:05बाट सूर्यास्तसम्म भने लाभ बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। सबैको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने पालो भएको छ राशिफलको। आउनुहोस् पहिला सुरु गरौँ मेष राशिबाट।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट चारौँ भावमा गोचर गरेको छ। चतुर्थ स्थानमा रहेको चन्द्रमालाई राम्रो नै मानिन्छ। आजको दिन तपाईँलाई एकदम मनमा प्रसन्नता र घर परिवारमा सुख शान्ति छाउनेछ। मानसिक रूपमा शान्त र सकारात्मक महसुस गर्नुहुनेछ। पुराना चिन्ताहरू हट्दै जानेछन्। आमा वा परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यमा देखिएका समस्याहरूमा क्रमिक रूपमा सुधार आउनेछ। आफ्नै स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन ऊर्जामय र आरोग्यवर्धक रहेको छ। घर परिवारसँग समय बिताउनका लागि आजको दिन उत्कृष्ट छ। गृहस्थीका लागि भने आजको दिन घर परिवारका सामान खरिद गर्न वा घर सजावटका काममा तपाईँको रुचि बढ्नेछ। पारिवारिक भेटघाट र मिष्ठान्न भोजनको योग बनेको छ। आजको दिन तपाईँलाई पुष्य नक्षत्रको प्रभाव पनि छ, जसले गर्दाखेरि नयाँ कामको थालनी गर्नका निमित्त यो राम्रो दिन हो। व्यापार व्यवसायमा नयाँ योजना बुन्न वा स्थिर लगानी गर्न सक्नुहुनेछ। विशेष गरी जग्गा, घर अथवा सवारी साधन तपाईँले खरिद गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सहकर्मी र माथिल्लो तहका कर्मचारीबाट सहयोग मिल्नेछ। धन आगमनका बाटोहरू खुल्नेछन्। रोकिएका कामहरू सम्पादन हुनाले आर्थिक लाभ हुनेछ। बचत तथा सुरक्षित लगानीका क्षेत्रमा ध्यान दिनु उपयुक्त हुनेछ। जीवनसाथी वा प्रियजनसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। भावनाको आदान प्रदान सहज रूपमा हुनेछ र एक अर्काप्रतिको विश्वास बढ्नेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन एकाग्रता बढाउने खालको छ। अध्ययन अध्यापनमा मन जानेछ र नतिजा सकारात्मक आउनेछ। आजको दिन समग्रमा कार्यक्षेत्रमा सफलता, घरमा सुख र मनमा सन्तोष मिल्ने खालको रहनेछ। सकारात्मक सोचका साथ अघि बढ्नुहोला। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठी स्नान गरी लक्ष्मी नारायण भगवानको स्मरण गरी उहाँलाई राता पहेँला किसिमका फुलहरू चढाउनुहोला र आज तपाईले कुनै दिनदुखी गरिबलाई केही भोजन गराउनुहोला। यसले तपाईको भाग्यलाई अझ मजबुत बनाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा भने इष्टदेवता रहनुभएको छ लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट तृतीय स्थान तेस्रो भावमा गोचर गरिरहेको छ। तृतीय स्थाने द्रव्यलाभम भन्ने चन्द्रमाको ग्रह गोचर अनुसार आजको दिन तपाईका लागि पोषण र समृद्धिदायक ऊर्जाले युक्त दिन हो। आज तपाईको आत्मविश्वास बढ्नेछ। रोकिएका कामलाई गति दिन सहज हुनेछ। आजको दिन मनमा नयाँ आशा र उत्साह जाग्नेछन्। शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा बलियो भएको महसुस गर्नुहुनेछ। कुनै सानातिना स्वास्थ्य समस्या थिए भने त्यसमा सुधार आउनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा देखिएका खटपटहरू समाप्त हुनेछन्। परिवारका सदस्यहरूसँग सानातिना कुरामा तपाईको सानातिना यात्रा हुन सक्छन् अथवा एउटा रमाइलो चाहिँ कुराकानी हुन सक्छ भन्ने दिन हो। छिमेकी वा नजिकका साथीभाइबाट सोचेभन्दा राम्रो सहयोग प्राप्त हुनेछ। तपाईले काम गर्दै जाँदा सफलता प्राप्त हुन्छ। दैनिक काम धन्दा व्यापार व्यवसायमा सहजताको महसुस हुनेछ। आजको दिन तपाईले नयाँ व्यावसायिक सम्झौता गर्न सक्नुहुन्छ। सञ्चार, लेखन, मिडियासँग जोडिएका काममा अझ विशेष सफलता मिल्नेछ। तपाईका रोकिएका फाइलहरू, रोकिएका कामहरू अगाडि बढाउन सक्नुहुनेछ। आज आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सकिनेछ भने तपाईले आफ्नै लगनशीलताले धन लाभ पनि लिन सक्नुहुनेछ। आज छोटो दूरीका यात्रा धेरै हुने देखिन्छ भने कामको सिलसिलामा गरिएको खर्चले भविष्यमा राम्रो प्रतिफल दिनेछ। प्रेमी प्रेमिका बीच सञ्चार र कुराकानी बढ्नेछ भने एकदम नजिक भएको महसुस हुनेछ। जीवन साथीको पूर्ण सहयोग मिल्नेछ भने आजको दिनमा विशेष गरेर तपाईहरूलाई जीवनसाथीको सहयोगले अप्ठ्यारा परिस्थितिहरूमा पनि पूर्ण रूपमा तपाईले सहजै पार गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन नयाँ कुरा सिक्न र ज्ञान हासिल गर्न उत्तम छ। प्रतिस्पर्धी परीक्षा वा कलात्मक क्षेत्रमा रुचि राख्नेहरूका लागि प्रगतिदायक दिन रहेको छ। आजको दिन आफ्नै हिम्मत र क्षमतामा भरोसा गरेर अघि बढ्नुपर्ने दिन हो। यसरी आफ्नै हिम्मतमा चाहिँ भरोसा गर्नुभयो भने तपाईले हरेक क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहान स्नान गरी भगवान विष्णुको स्मरण गरी ओम नमो भगवते वासुदेवाय मन्त्र अथवा विष्णु सहस्रनाम पाठ सुनेर अगाडि बढे, गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ हल्का निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा गोचर गरिरहेको छ। आजको दिन विशेष गरेर तपाईँहरूका लागि पुष्य नक्षत्रको प्रभावले गर्दा आज तपाईँको बोलीमा मिठास ल्याउनेछ। आज तपाईँले आर्थिक बचतलाई पनि ध्यान दिन सक्नुहुनेछ र पारिवारिक रूपमा आफ्नो परिवारको सम्बन्धलाई, कुल कुटुम्बलाई एकदम मजबुत बनाउन आजको दिनले मद्दत गर्नेछ। मानसिक रूपमा अत्यन्तै शान्ति मिलेको महसुस हुनेछ। स्वास्थ्य राम्रो रहनेछ, तर पनि खानपानमा भने अलि ध्यान दिनुहोला। मिठो र स्वादिष्ट भोजनको योग भए पनि अत्याधिक चिसो वा चिल्लो खानेकुराबाट बचेकै राम्रो हुन्छ। कुटुम्ब र परिवारका सदस्यहरूसँग रमाइलो र आत्मीय वातावरण बन्नेछ। परिवारमा चलेका पुराना विवाद वा असमझदारीहरू आफ्नै कुराकानीबाट समाधान हुनेछन्। घरमा हर्षोल्लासको माहौल रहनेछ। बाणीमा आकर्षण रहने भएकाले सञ्चार, शिक्षण, परामर्श, व्यापार व्यवसायमा लागेका व्यक्तिहरूलाई विशेष लाभ हुनेछ। आज तपाईँले बिग्रिएको सम्बन्धलाई पनि बोलेरै राम्रो बनाउन सक्नुहुनेछ। आर्थिक सम्झौताहरू टुङ्गोमा पुर्याउन सक्नुहुनेछ। धन आगमनका राम्रा अवसर प्राप्त हुनेछन्। आर्थिक स्थिति सुदृढ बन्नेछ। आज पुष्य नक्षत्रको प्रभावले गर्दा आज गरिएको बचत वा लगानीले दीर्घकालीन रूपमा राम्रो प्रतिफल दिनेछ। जीवन साथीसँगको सम्बन्ध अझ प्रगाढ र मधुर बन्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि भावना व्यक्त गर्न र एक अर्काको सम्मान गर्न सहज वातावरण मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययन अध्यापनमा रुचि जगाउने खालको रहेको छ। खास गरी भाषा, साहित्य र मौखिक अभिव्यक्ति सम्बन्धी क्षेत्रमा सफलता मिल्नेछ। आजको दिन बोलीको प्रभाव र सकारात्मक व्यवहारका बलमा हरेक बिग्रेका कामलाई सम्हाल्न सकिन्छ भन्ने दिन रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठी स्नान गरी भगवान शिवजीको मन्दिरमा गई दर्शन गर्नुहोला। घरबाट निस्कनु अघि हरियो इलायची सुकुमेल गोजीमा राखेर अथवा खाएर निस्किए दिनभर काममा पूर्ण सफलता धनलाभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ हल्का हरियो, शुभ दिशा रहेको छ आज उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेको छ, त्यो पनि पुष्य नक्षत्रमा त्यसको प्रभाव रहनेछ, जसले गर्दाखेरि आजको दिन तपाईँका लागि अत्यन्तै शुभ र शक्तिशाली साबित हुनेछ। आज तपाईँको व्यक्तित्व चम्किनेछ भने मनमा अद्भुत शान्ति र ऊर्जा महसुस हुनेछ। आत्मविश्वासमा अद्भुत वृद्धि हुनेछ। मानसिक दुविधा र चिन्ताहरू हट्नेछन्। स्वास्थ्य उत्तम रहनेछ र अनुहारमा छुट्टै चमक देखिनेछ। आज नयाँ कार्ययोजना बनाउन वा आत्मसुधारका काममा लाग्न निकै उपयुक्त दिन छ। घर परिवारमा तपाईँको महत्त्व र सम्मान बढ्नेछ। परिवारका सदस्यहरूले तपाईँको विचारको कदर गर्नेछन्। आमा तथा घरका ज्येष्ठ सदस्यहरूसँगको सम्बन्ध सुमधुर रहनेछ भने घरमा खुसीको वातावरण कायम हुनेछ। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्न सक्छ। व्यापार व्यवसायमा नयाँ योजना कार्यान्वयन गर्न वा दीर्घकालीन लगानीका लागि आजको दिन निकै शुभ र फलदायी रहनेछ। आम्दानीका नयाँ ढोकाहरू खुल्नेछन्। रोकिएका धन प्राप्त हुने योग छ। पुष्य नक्षत्रको प्रभावले गर्दा आज गरिएको आर्थिक निर्णय वा सम्पत्ति सम्बन्धी कामले दीर्घकालीन लाभ दिनेछ। जीवनसाथी वा प्रियजनसँगको सम्बन्धमा गाढापन, मधुरता आउनेछ। एकअर्काप्रतिको भावनात्मक सामिप्यता बढ्नेछ।
विवाह वा नयाँ सम्बन्धको प्रस्ताव आउने सम्भावना छ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ र कठिन विषयहरू पनि सहजै बुझ्न सकिनेछ। आजको दिन समग्रमा तपाईको आफ्नै राशिमा चन्द्रमा भएकाले भाग्य र कर्म दुवैको पूर्ण साथ मिल्नेछ। आजको दिनलाई अझ राम्रो बनाउन तपाईले बिहान उठी स्नान गरी भगवान शिवजीको आराधना गरी भगवान शिवजीको मन्दिर वा शिवलिङ्गमा शुद्ध दुध जल अर्पण गर्नुहोला। सेतो चन्दनको तिलक लगाउनुहोला। आमा वा गुरुजनको आशीर्वाद लिएर काम सुरु गर्दा सोचेभन्दा बढी उत्कृष्ट नतिजा मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर पश्चिम। आजका इष्टदेवता भगवान शिव। ओम सोम सोमाय नमः मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं घरमा गोचर गरेको छ। 12औं घरको चन्द्रमा र तिष्य नक्षत्रको प्रभावले गर्दाखेरि आजको दिन तपाईको धर्म कर्मप्रति बढी रुचि बढ्नेछ, आध्यात्मिक चिन्तन हुनेछ र आत्मसमीक्षा गर्ने दिन हो। आज तपाईले मैले के गरिरहेको छु, म को हो भनेर चिन्नुपर्ने दिन हो। आज तपाईले आफैले आफैलाई चिन्न सक्नु भएन भने तपाईलाई साथीभाइले गलत प्रयोग गर्न सक्छन्। साथीभाइलाई धेरै आँखा चिम्लेर विश्वास गर्दा धोका दिन सक्छन्। त्यसैले अर्काको लहलैमा लागेर आज यात्रा नगर्नुहोला, आज लगानी नगर्नुहोला। आजको दिन वैदेशिक क्षेत्रका काममा भने विशेष लाभ दिलाउनेछ। मन थोरै चञ्चल रहनेछ भने एकान्त प्रियता बढ्न सक्छ। आध्यात्मिक वा ध्यान योगतर्फ मन ढल्किनेछ। स्वास्थ्यको दृष्टिकोणले आज शरीर थाकेको महसुस हुन सक्छ। टाउको दुख्ने, आँखा दुख्ने, निद्रा नलाग्ने सानातिना समस्या देखिन सक्ने भएकाले समयमै खानपानमा ध्यान दिने, ध्यान गर्ने गर्नुहोला। घर परिवारका लागि आज केही खर्च बढ्न सक्छ। पारिवारिक दायित्व पुरा गर्दा मनमा सन्तोष मिल्नेछ। टाढा रहेका आफन्त वा परिवारका सदस्यहरूसँग सञ्चारको माध्यमबाट कुराकानी भई खुसीको वातावरण बन्नेछ। वैदेशिक व्यापार, आयात निर्यात वा विदेशसँग सम्बन्धित काममा लागेकाहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। कार्यक्षेत्रमा अनावश्यक विवाद वा दौडधुपबाट बचेर आफ्नै काममा ध्यान केन्द्रित गर्नु बुद्धिमानी हुनेछ। खर्चमा अलि नियन्त्रण राख्नुपर्ने दिन छ। दान पुण्य र परोपकार वा धर्म कर्ममा धन खर्च हुनेछ। लगानी गर्दा सोच विचार गरेर मात्र अघि बढ्नुहोला। यद्यपि दीर्घकालीन र वैदेशिक लगानीका लागि भने अनुकूल समय रहेको छ। प्रेम सम्बन्धमा समझदारी कायम राख्न एकअर्काको भावना र विचारको कदर गर्नुपर्नेछ। जीवन साथीसँग कुनै कुरामा मतभेद हुन नदिन संयमता अपनाउनुहोला। वैदेशिक शिक्षाको तयारी गरिरहेका वा अनुसन्धानमूलक क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन निकै प्रगतिदायक रहनेछ। आजको दिन धैर्यताका साथ शान्त रहेर काम गर्दा र अनावश्यक खर्चबाट जोगिँदा दिन शुभ र फलदायी बन्नेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठी स्नान गरी हनुमान चालिसा पाठ गर्नुहोला, एकदम राम्रो हुनेछ। कुनै गरिब वा भोका व्यक्तिलाई अन्नदान गरेर काम सुरु गर्नुभयो भने आजका बाधा अडचनहरू हटेर जानेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ सूर्य, शुभ रङ रहेको छ गुलाबी। आजको शुभ दिशा रहेको छ पूर्व। इष्टदेवता रहनु भएको छ आज इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट एकादश स्थानमा 11औं घरमा गोचर गरिरहेको छ। 11औं घरको चन्द्रमा र तिष्य नक्षत्रको प्रभावले गर्दाखेरि आजको दिन समृद्धिदायक र स्थिर ऊर्जाले गर्दा तपाईको मेहनतको पूर्ण फल मिल्छ भन्ने दिन हो। आज विभिन्न क्षेत्रबाट आर्थिक तथा सामाजिक लाभ तपाईले लिन सक्नुहुनेछ। आज मनमा उमङ्ग, उत्साह र सन्तुष्टि छाउनेछ। तपाईको बौद्धिक क्षमता आइक्यू लेभल एकदम हाई हुनेछ। निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। स्वास्थ्य सबल र ऊर्जामय रहनेछ। पुराना स्वास्थ्य समस्याहरूमा क्रमिक सुधार आउनेछ। दाजुभाइ दिदीबहिनी तथा साथीभाइहरूसँगको सम्बन्ध प्रगाढ बन्नेछ। परिवारमा कुनै खुसीको खबर प्राप्त हुन सक्छ। सामाजिक वृत्त फराकिलो हुनेछ र आफन्तहरूको सहयोगले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा नयाँ ग्राहक वा ठूला सम्झौता हात पर्ने योग छ। नोकरी वा पेशागत क्षेत्रमा रोकिएका कामहरू सम्पादन हुनेछन्। वरिष्ठ अधिकारीहरू र सहकर्मीहरूको पूर्ण समर्थन मिल्नाले कार्यक्षेत्रमा सम्मान बढ्नेछ। आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछ। पुराना रोकिएका धन फिर्ता उठाउन सकिनेछ। पुष्य नक्षत्रको शुभ प्रभावले गर्दा आज सेयर बजार, सेयर वा दीर्घकालीन लगानीका लागि आजको दिन निकै उत्तम छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन निकै रोमाञ्चक रहनेछ। जीवन साथीसँग मनका कुरा साटासाट गर्ने र सँगै रमाइलो समय बिताउने अवसर मिल्नेछ। विवाहको कुरा चलाउन पनि शुभ समय छ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै फलदायी छ। परीक्षा, प्रतिस्पर्धा वा प्राविधिक शिक्षामा लागेकाहरूले उत्कृष्ट नतिजा हासिल गर्न सक्नेछन्। आजको दिन समग्रमा इच्छापूर्ति हुने, लाभ मिल्ने र नयाँ अवसरका ढोका ढकढक्याउन आउने खालको दिन रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले भगवान रामचन्द्रको स्मरण गरी आज राम रक्षा स्तोत्र पाठ गर्नुहोला अथवा सुन्नुहोला, धेरै राम्रो हुन्छ भने आज तपाईले घरबाट बाहिर निस्कनु अघि तुलसीको पत्ता वा हरियो वस्तुको सेवन गरेर काम सुरु गर्नुभयो भने सोचे जस्तै सफलता र धनलाभ तपाईलाई मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ बुध, शुभ रङ रहेको छ हल्का हरियो, शुभ दिशा रहेको छ उत्तर, इष्टदेवता रहनु भएको छ राम। ओम श्री रामाय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट दशौं घरमा गोचर गरेको छ। दशौं घरको चन्द्रमा र पुष्य नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईको कार्यक्षेत्रमा विशेष प्रगति हुनेवाला छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। आत्मविश्वास एकदम बढ्नेछ। तपाईको काम गर्ने शैलीमा, तपाईको स्वभावमा परिवर्तन हुनेछ। मानसिक रूपमा अत्यन्तै बलवान, ऊर्जावान भएको महसुस गर्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ। कामको चाप भए पनि थकानको महसुस कम हुनेछ। घर परिवारमा तपाईको निर्णयको कदर हुनेछ। विशेष गरी बुवा वा घरका अभिभावकको सहयोग र मार्गदर्शन प्राप्त हुनेछ। पारिवारिक जिम्मेवारीहरू कुशलतापूर्वक निभाउन सकिनेछ, जसले गर्दा घरमा सुख शान्ति कायम रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू ढोका ढकढकाउन आउनेछन्। नोकरीमा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्ने योग छ। व्यापार व्यवसायमा लागेकाहरूका लागि नयाँ योजना कार्यान्वयन गर्न वा दीर्घकालीन सम्झौता गर्न आजको दिन अत्यन्तै शुभ छ। कर्मक्षेत्र बलियो भएकाले आर्थिक स्थिति सुदृढ बन्नेछ। मेहनत अनुसारको राम्रो धनलाभ हुनेछ। नयाँ व्यावसायिक लगानी वा रोकिएका भुक्तानीहरू प्राप्त हुनाले मन प्रसन्न रहनेछ। जीवन साथीको पूर्ण सहयोग र सद्भाव मिल्नेछ। व्यस्तताका बावजुद पनि एकअर्काका लागि समय निकाल्न सकिनेछ। प्रेम सम्बन्धमा परिपक्वता र विश्वास बढ्नेछ। विद्यार्थीहरूका लागि आजको दिन लगनशील भएर अध्ययन गर्ने र प्रशासनिक वा व्यवस्थापन सम्बन्धी विषयमा राम्रो सफलता हासिल गर्ने खालको रहेको छ। आजको दिन समग्रमा कर्मका बलमा भाग्य चम्काउने र मान सम्मान वृद्धि गर्ने खालको रहनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर स्नान गरिसके पछाडि माता दुर्गा वा लक्ष्मीजीको दर्शन गरी सेतो फुल चढाउनुहोस्। काममा निस्कनु अघि दही वा अलिकति मिश्री खाएर आमा वा घरकी महिलाको सदस्यको आशीर्वाद लिएर काम सुरु गर्दा दिनभरि सोचेभन्दा राम्रो सफलता मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ सेतो घिउ रङ, शुभ दिशा रहेको छ दक्षिण पूर्व दिशा, इष्टदेवता माता दुर्गा महालक्ष्मी। ओम दुम दुर्गा यै नमः, ओम श्रीम यस्ता मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट नवौं घरमा गएर गोचर बनेको छ। भाग्य स्थानको चन्द्रमा र तिष्य नक्षत्रको प्रभावले गर्दा आज तपाईको दिन कल्याणकारी काममा समर्पित हुनेछ। कुनै सेवामुखी काममा तपाई आज चाहिँ समर्पित हुन सक्नुहुन्छ। आज तपाईका अड्किएका कामहरू सल्टिनेछन् भने भाग्यको पूर्ण साथ पाइनेछ। मनमा सकारात्मक सोच र आध्यात्मिक भावना जाग्नेछ। मानसिक तनाव र चिन्ताहरू हट्दै जानेछन्। स्वास्थ्य सामान्यतया राम्रो र ऊर्जावान रहनेछ। धार्मिक कार्य वा योग ध्यानतर्फ रुचि बढ्नेछ। घर परिवारमा माङ्गलिक वा धार्मिक कामको आयोजना हुन सक्छ। पिता तथा गुरुजनको मार्गदर्शन र आशीर्वाद मिल्नेछ। परिवारका सदस्यहरूसँग कुनै धार्मिक वा पर्यटकीय स्थलको यात्रा गर्ने योग बनेको छ। भाग्यले साथ दिनाले कार्यक्षेत्रमा थोरै मेहनतले पनि ठूलो सफलता दिलाउनेछ। नयाँ काम वा नयाँ व्यवसाय सुरु गर्नका लागि आजको दिन निकै उत्तम छ। दूर दराज वा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा विशेष लाभ हुनेछ। आम्दानीका नयाँ बाटोहरू खुल्नेछन्। रोकिएको धन वा रोकिएको आर्थिक योजनाहरू पुनः अगाडि बढ्नेछ। सेयर बजार, धार्मिक वा दीर्घकालीन क्षेत्रमा गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। जीवन साथीसँगको सम्बन्ध अझ प्रगाढ र मधुर बन्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन समझदारीपूर्ण र रमाइलो रहनेछ। सँगै कुनै धार्मिक वा सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययन अध्यापनमा राम्रो नतिजा दिने खालको छ। उच्च शिक्षा वा वैदेशिक अध्ययनको तयारीमा रहेकाहरूका लागि नयाँ बाटो खुल्नेछ। आजको दिन धर्म, भाग्य र सकारात्मक सोचको बलमा हरेक क्षेत्रमा सफलता हात पार्न सकिन्छ भन्ने दिन रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठी स्नान गरी बाबा पशुपतिनाथको स्मरण गरी ध्यान गर्नुहोला अनि कुनै गाई अथवा बाँदर चराचुरुङ्गीलाई केही न केही चिजहरू खुवाउनुहोला, एकदम राम्रो हुनेछ। घरबाट निस्कनु अघि अलिकति सक्खर, गुड वा मिठो खानेकुरा खाएर निस्कनुभयो भने भाग्यले साथ दिनेछ, सोचेका सबै कुरा पुरा हुनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ मङ्गल, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता भगवान पशुपतिनाथ। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई आज राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट आठौं घरमा गोचर गरेको छ। आठौं घरमा रहेको चन्द्रमा र तिष्य नक्षत्रको प्रभावले गर्दा आजको दिन हतार नगरी सतर्कताका साथ कदम चाल्नुपर्ने र आफ्नो भित्री क्षमतालाई निखार्ने समय रहेको छ। मनमा आज द्वन्द्व चल्न सक्छ, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई भनौँ, यो अनेक किसिमका कुराहरू मनमा उत्पन्न हुन सक्छन्। स्वास्थ्यगत दृष्टिकोणले खानपान र सरसफाइमा विशेष ध्यान दिनुहोला। पेट वा पाचन प्रणालीसँग सम्बन्धित समस्या आउन सक्ने भएकाले ताजा र हलुका खाना खानु उपयुक्त हुनेछ। योग र ध्यानले मनलाई शान्त राख्न मद्दत गर्नेछ। घर परिवारका सदस्यहरूसँग बोल्दा शब्दको चयनमा ध्यान दिनुहोला। सानातिना कुरामा असमझदारी बढ्न सक्ने भएकाले बाणीमा कन्ट्रोल गर्नुहोला। माइती वा मावली पक्षबाट भने केही सहयोग वा शुभ समाचार प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा कामको चाप बढ्नेछ। गोप्य शत्रु वा प्रतिस्पर्धीहरू सक्रिय हुन सक्ने भएकाले आफ्ना योजनाहरू तुरुन्तै सार्वजनिक नगर्नुहोला। अनुसन्धान, गुण विद्या, बिमा वा गुप्त ज्ञानका क्षेत्रमा लागेकाहरूका लागि भने आजको दिन निकै उपलब्धिमूलक रहनेछ। आर्थिक लेनदेन र नयाँ लगानीमा अलि सावधानी अपनाउनुहोला। अचानक केही नसोचिएको खर्च आउन सक्छ। रोकिएको वा पुरानो सम्पत्ति सम्बन्धी विषयमा भने ढिलो गरी सकारात्मक वातावरण बन्न सक्छ। जीवनसाथीको भावना र स्वास्थ्यको ख्याल राख्नुहोला। प्रेम सम्बन्धमा विवादबाट बच्न एकअर्कालाई पर्याप्त समय र सम्मान दिनु आवश्यक छ। विद्यार्थीहरूका लागि आजको दिन गहिरो अध्ययन र अनुसन्धानका लागि अनुकूल छ। सामान्य अध्ययनमा मन अलि भड्किन सक्ने भएकाले एकाग्रता बढाउन प्रयास गर्नुपर्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने आज प्रतिस्पर्धीहरू अलि बलवान हुन सक्छन्, त्यसैले धेरै मेहनत गर्नुपर्छ। आजको दिन धैर्य, सतर्कता र ईश्वर भक्तिमा ध्यान दिँदा सम्भावित बाधा अडचनहरू सहजै हटेर जानेछन्। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठी स्नान गरी कुल देवताको स्मरण गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर पूर्व, इष्टदेवता रहनुभएको छ कुल देवता। ओम कुलदेवाय नमः यो मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको तपाईँलाई 45% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट सातौं घरमा गोचर गरेको छ। सातौं घरको चन्द्रमा र तिष्य नक्षत्रको प्रभावले गर्दा आज तपाईँको दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट विशेष लाभ मिल्नेछ। आज जीवनका महत्त्वपूर्ण सम्बन्धहरू सुदृढ बन्नेछन् भने व्यापार र कार्यक्षेत्रमा राम्रो सफलता मिल्नेछ। मन प्रसन्न र शान्त रहनेछ। कार्यक्षेत्रको दौडधुपका बावजुद पनि शारीरिक ऊर्जा र स्फूर्ति कायम रहनेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो रहनेछ। आत्मबल र सकारात्मक सोचका साथ अघि बढ्नुहुनेछ। पारिवारिक जीवन सुखद र मधुर रहनेछ। जीवनसाथीसँगको सामिप्यता बढ्नेछ र घर परिवारका निर्णयहरूमा एकअर्काको पूर्ण साथ मिल्नेछ। साँझ पख गरिएका निर्णयले परिवारमा खुसी छाउनेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। आज परिवारका सदस्यहरूसँग रमाइलो यात्रा हुन सक्नेछ। नयाँ व्यावसायिक साझेदारी वा सम्झौताका लागि आजको दिन फलदायी छ भने नोकरीमा सहकर्मी र उच्च अधिकारीको राम्रो सहयोग पाइनेछ। आर्थिक दृष्टिकोणले आजको दिन लाभदायी छ। व्यापारबाट सोचेभन्दा राम्रो धनलाभ हुनेछ। दीर्घकालीन लगानी वा साझेदारीमा गरिएको आर्थिक लगानीले भविष्यमा निकै राम्रो प्रतिफल दिनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अझ प्रगाढ र रोमाञ्चक बन्नेछ। विवाहको कुरा चलाउन वा प्रेम प्रस्ताव राख्नका लागि आजको नक्षत्र र चन्द्रमाको गोचर निकै अनुकूल छ। विद्यार्थीहरूका लागि आजको दिन एकाग्रता र बौद्धिक क्षमता बढाउने खालको छ। समूहगत अध्ययन, ग्रुप स्टडी वा अन्तर्क्रियात्मक कार्यक्रमहरूमा भाग लिँदा राम्रो नतिजा मिल्नेछ। आजको दिन मधुर सम्बन्ध, व्यावसायिक सफलता र पारिवारिक सुख प्राप्तिका लागि अत्यन्तै शुभ रहने दिन हो। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठी स्नान गरी भगवान शिव वा भैरवको मन्दिरमा गई दर्शन गर्नुहोला।
घरबाट काममा निस्कनु अघि ज्येष्ठ सदस्य वा जीवनसाथीको आशीर्वाद लिएर निस्कनुभयो भने रोकिएका कामहरू सहजै बन्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ हल्का निलो, राशि स्वामी रहेको छ शनि, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता भैरव शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौँ घरमा गोचर गरेको छ, जसले तपाईलाई आज विजय प्रदान गर्नेछ। आफ्ना विरोधीहरूलाई परास्त गर्न सक्नुहुनेछ। आफ्ना रोकिएका कार्यहरूलाई सफलतातर्फ लैजान सक्नुहुनेछ। मनमा साहस र आत्मविश्वास बढ्नेछ। पुराना रोग वा शारीरिक अस्वस्थताबाट छुटकारा मिल्नेछ। स्वास्थ्यमा सुधार हुनाले दैनिकी सजिलो बन्नेछ। यद्यपि अत्याधिक कामको चापबाट बचेर खानपानमा नियमितता कायम राख्नुहोला। पारिवारिक जिम्मेवारीहरू कुशलतापूर्वक सम्हाल्न सकिनेछ। मावली वा माइती पक्षबाट सहयोग तथा शुभ समाचार मिल्ने योग छ। घरमा सानातिना असमझदारी भए पनि तपाईको सुझबुझले वातावरण सामान्य र सुखद बन्नेछ। कार्यक्षेत्रमा तपाईको कार्यक्षमता र मेहनतको उच्च मूल्याङ्कन हुनेछ। प्रतिस्पर्धी तथा गुप्त शत्रुहरू परास्त हुनेछन्। अदालत कानुनी मामिला वा प्रतिस्पर्धात्मक कार्यमा सफलता हात पर्नेछ। नोकरीमा नयाँ जिम्मेवारी वा मान सम्मान मिल्न सक्छ। ऋण वा पुराना भुक्तानीहरू चुक्ता गर्नको लागि दिन अनुकूल छ। रोकिएको धन फिर्ता आउने योग बनेको छ। आयका नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ भने अनावश्यक खर्चमा नियन्त्रण आउनेछ। प्रेम सम्बन्धमा समझदारी र विश्वास कायम राख्न प्रयास गर्नुपर्नेछ। जीवनसाथीसँगको सामिप्यताले दिनभरको तनाव कम गर्न मद्दत गर्नेछ। प्रतिस्पर्धात्मक परीक्षा, अन्तर्वार्ता वा खेलकुदको तयारीमा रहेका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। कडा मेहनतको फल र सकारात्मक र उत्साहजनक मिल्नेछ। आजको दिन धैर्य, हिम्मत र योजनाबद्ध कामको बलमा अड्चनहरू पन्छाउँदै सफलता प्राप्त गर्ने खालको रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठी स्नान गरी हनुमान चालिसाको पाठ गर्नुभयो र शनिदेवको स्मरण गर्दै शनिदेवलाई तेलहरू चढाउनु भयो भने एकदम राम्रो हुनेछ। आज घरबाट बाहिर निस्कनु अघि कालो तिल वा अलिकति तोरीको तेलको स्पर्श गरी काम सुरु गर्दा सम्पूर्ण बाधा अडचनहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ हल्का निलो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनुभएको छ माता पाथिभरा। ओम पाथिभरायै नमः, पाथिभरा देव्यै नमः मन्त्रहरू धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट पाँचौं घरमा गोचर गरेको छ। पाँचौं घरको चन्द्रमा र तिष्य नक्षत्रको प्रभावले गर्दा आजको दिन मानसिक रूपमा तपाईँ प्रसन्न रहने दिन हो। आज तपाईमा नयाँ नयाँ कुराहरू, नयाँ नयाँ सोच विचारहरू तपाईमा आउनेछन्। मनमा नयाँ उमङ्ग, उत्साह र सकारात्मकता छाउनेछ। बौद्धिक क्षमता तीव्र रहनेछ। पुराना चिन्ताहरू हट्नेछन्। स्वास्थ्य मजबुत रहनेछ। आध्यात्मिक चिन्तन र सृजनात्मक काममा मन जानेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुनाले मन असाध्यै प्रसन्न हुनेछ। घर परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। पारिवारिक वातावरण सुखद रहनेछ र आफन्तहरूसँग रमाइलो कुराकानी वा भेटघाटको योग बन्नेछ। कार्यक्षेत्रमा तपाईको नयाँ विचार र सृजनात्मक शैलीको कदर हुनेछ। परामर्श, शिक्षण, लेखन वा कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूलाई विशेष सफलता मिल्नेछ। नयाँ कामको थालनी गर्न वा लगानीका नयाँ योजना बनाउन आजको दिन राम्रो छ। आर्थिक दृष्टिकोणले आजको दिन लाभदायी रहनेछ। बुद्धिको प्रयोगले धनार्जनका नयाँ बाटाहरू खुल्नेछन्। सेयर बजार वा सुरक्षित लगानीका क्षेत्रबाट राम्रो प्रतिफल पाउन सकिनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अत्यन्तै रोमाञ्चक र आत्मीय रहनेछ। जीवनसाथी वा प्रियजनसँगको भावनाको आदान प्रदान सहज हुनेछ। एक अर्काप्रतिको भरोसा विश्वास अझ बढ्नेछ। विद्यार्थीहरूका लागि आजको दिन वरदान साबित हुनेछ। अध्ययन अध्यापनमा मन लाग्नेछ। कठिन विषयहरू बुझ्न सकिनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, अनुसन्धानमा सफलता मिल्नेछ। आजको दिन समग्रमा ज्ञान, सिर्जना, सन्तान सुख र आर्थिक लाभका दृष्टिले निकै फलदायी दिन रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईले बिहान उठी स्नान गरी भगवान शिवजीको पूजा अर्चना गरी बेलपत्र अर्पण गर्नुहोला। आफ्नो पकेटमा पनि एउटा बेलपत्र हालेर निस्कनुभयो भने दिनभर सोचेभन्दा राम्रो सफलता र शुभ फल प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर पूर्व। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।